Hi guys, welcome to my channel. आज चाहिँ तपाईहरुलाई म मिनी डस्टबिन बनाउन सिकाउन आँटेको छु। सो सबैभन्दा पहिला चाहिँ हामी हाम्रो मटेरियल्स हेरौँ। फर्स्टली तपाईलाई चाहिन्छ cardboard, pieces of cardboard, after that cello tape, gum, scissor, पेन्टिङको लागि पेन्ट, कटर, एउटा वुडन स्टिक, त्यसपछि पेन्ट ब्रस, कटर, मेजरिङको लागि स्केल चाहिन्छ, अन्त चार्ट पेपर। सो यति भन्दै अब हामी हाम्रो फर्स्ट स्टेपतर्फ लागौँ। सो हाम्रो फर्स्ट स्टेपको लागि चाहिँ एउटा पिस अफ कार्डबोर्ड लिनुहोस्। त्यसपछि यता तल 19 सेन्टिमिटर, यता 15 सेन्टिमिटर एन्ड then यता पनि 15 सेन्टिमिटर। त्यसपछि माथिको 15 को माथिपट्टिको जुन चाहिँ ट्रायङ्गल सेप लाइन जुन चाहिँ छ त्यो चाहिँ 10.5 अनि 10.5 सेन्टिमिटर लिएर चाहिँ यसलाई मजाले कट आउट गर्नुहोस्। मैले यता तिनवटा अलरेडी काटिसकेको छु, यो काटेर तपाईँहरूलाई देखाउँदैछु। अब हामी हाम्रो सेकेन्ड स्टेपमा लागौँ। सेकेन्ड स्टेपको लागि चाहिँ अघि जुन चाहिँ काटेको कार्डबोर्ड पिसेस थियो त्यसलाई चाहिँ हामीले अब जोइन गर्छौँ। जोइन गर्नुको लागि चाहिँ सेलो टेप अनि गम युज गर्नुहोस्। अहिले चाहिँ म रफली तपाईँलाई स्ट्रक्चर बनाएर देखाउँछु। फर्स्ट यो कार्डबोर्ड, आफ्टर that this. यो चाहिँ अहिले म जस्ट रफलीको लागि देखाएको तपाईँहरूलाई। सो मैले चाहिँ अब यसलाई स्टिक गरिदिएँ। तपाईँले देख्नुहुँदैछ कि मैले यता सपोर्ट दिनुको लागि यसको भित्रबाट पनि गम लगाइदिएको छु। अन्त यसलाई ब्ल्याक चार्ट पेपरले डेकोरेट गरिदिएको छु। लाइकवाइज मैले तल बटमको लागि पनि एउटा कार्डबोर्ड लिएर यसलाई स्टिक गरिदिएको छु। सो हाम्रो यो सेकेन्ड स्टेप भयो। सो अब थर्ड स्टेपको लागि चाहिँ हामी एउटा कार्डबोर्ड लियौँ। कार्डबोर्डलाई लिएर चाहिँ यसको मिडलमा यसलाई सिम्पली फोल्ड गरिदिनुपर्छ। आफ्टर यो फोल्ड भएपछि चाहिँ मेक स्योर कि हाम्रो जुन चाहिँ यसको लिड जुन चाहिँ छ त्यो चाहिँ योभन्दा चाहिँ सानो होस्। जस्तो तपाईँले देख्न सक्नुहुँदैछ कि यो नर्मली यसलाई हामीले फोल्ड गरेपछि चाहिँ यो यतिको डिस्टेन्स यस्तो यतिको चाहिँ हुनु पर्यो। अब म यसलाई कलर गर्नेछु। सो अब यो पेन्ट भइसकेको छ। यसलाई चाहिँ अगेन बिचबाट फोल्ड गर्नुहोस्, यो चाहिँ याद राख्नुहोस्। आफ्टर that म एउटा वुडन स्टिक लिँदैछु। यो वुडन स्टिकलाई चाहिँ हामी यसको यता बिचोबिच यता राखिदिनेछौँ। हामी यसलाई स्टिक गर्नुपर्छ। आफ्टर that चाहिँ यसलाई अल्झाउनुको निम्ति चाहिँ एउटा सानो रेक्ट्याङ्गुलर पिस अफ पेपर लिनुहोस्, अलिकति मोटो, योभन्दा अलिकति कम मोटो भए पनि हुन्छ। त्यो पिस अफ पेपर लिएर चाहिँ बिचबाट यसरी फोल्ड गरिदिनुहोस्। यो फोल्ड भएपछि चाहिँ एक एन्ड यसरी, अन्त अर्को एन्ड चाहिँ यसरी एम या फिर उल्टा डब्लु जस्तो। यो गरेपछि चाहिँ यो चाहिँ हामीले यसरी अड्काउँछौँ, जसले गर्दा चाहिँ यो वुडन स्टिक जुन चाहिँ छ हाम्रो त्यतिकै स्टिक होस्। म तपाईँहरूलाई चाहिँ यो पेन्ट गरेर देखाउनेछु। म चाहिँ ब्ल्याक कलर युज गर्दैछु। सो यो पनि अब हाम्रो पेन्ट भइसकेको छ। अब नेक्स्ट स्टेपको लागि चाहिँ हामीलाई हाम्रो वुडन स्टिक चाहिन्छ। अन्त वुडन स्टिकलाई चाहिँ with the help of a glue हामी चाहिँ स्टिक गरिदिनेछौँ। यसलाई पनि पेन्ट गरिदिएको छु। एकछिन यसलाई राख्नु दिएर ड्राई भएपछि हामी चाहिँ हाम्रो जुन चाहिँ हामीले सिट बनाएको थियो त्यसलाई चाहिँ अब हामी लिएर यसलाई कभर गरिदिनेछौँ। कभरिङ गर्दाखेरि चाहिँ जुन चाहिँ अघि बनाएको जुन चाहिँ ब्ल्याक लिड छ, ब्ल्याक लिडलाई चाहिँ टालिदिनेछौँ। फर्स्ट एन्ड फरमोस्ट गम लगाइदिनुहोस् दुईटैपट्टि। अन्त यो जुन चाहिँ ब्ल्याक बनाएको छु ब्ल्याक लिड, यसको चाहिँ यो साइडपट्टि, because हाम्रो स्टिक हुने चाहिँ यो हो, यो चाहिँ खाली रहन्छ। आफ्टर that यसको वान एन्ड लिएर हामी यसलाई यसरी बिचमा चाहिँ लगाइदिन्छु। सो हाम्रो चाहिँ स्टिक भइसकेको छ। स्टिक हुँदाखेरि चाहिँ त्यो चाहिँ याद गर्नुहोस् कि दुइटैपट्टिबाट यसरी ट्याप गर्दाखेरि चाहिँ ओपन एन्ड क्लोज हुनुपर्छ। सो अब लास्टली चाहिँ हाम्रो सिम्पली डेकोरेसन टाइम छ। म डेकोरेसन गरेर तपाईँहरूलाई मेरो फाइनल प्रडक्ट देखाउने छु। सो डेकोरेसन गरेपछि चाहिँ हाम्रो मिनी डस्टबिन यस्तो देखिँदैछ। सो I hope तपाईँहरूलाई मेरो यो सानो क्राफ्ट राम्रो लाग्यो होला। राम्रो लाग्यो भने प्लिज लाइक, सेयर अनि subscribe to my YouTube channel. यति भन्दै धन्यवाद।